खास गरेर भौतिक यथार्थ र सामाजिक जीवन को बिचको सम्बन्ध, त्यसको अन्तर्विरोधलाई बुझ्नका निम्ति पढ्नुपर्ने हुन्छ। त्यो पढ्नु भनेको अब हामी आफ्नो ज्ञानेन्द्रियहरू प्रयोग गरेर प्रत्यक्ष पनि पढिराखेका हुन्छौँ। जस्तो कुनै कुराको बास्ना थाहा पाउनु, त्यो पनि पढ्नु हो। आवाजहरूलाई चिन्नु पनि पढ्नु हो। तर अब सबै कुरा हामीले नै हाम्रो इन्द्रियद्वारा प्रत्यक्ष अनुभव गरेरै ज्ञान प्राप्त गर्न सक्दैनौँ। त्यसको निम्ति परोक्ष हाम्रो मानव समाजले प्राप्त गरेको, इतिहासमा प्राप्त गरेको, वर्तमानमा प्राप्त गरिरहेको जति पनि ज्ञानहरू छन्, त त्यो ज्ञानहरूलाई आर्जन गर्नका निम्ति, त्यो ज्ञानहरूलाई सुन्न बुझ्नका निम्ति चाहिँ पढ्नुपर्ने हुन्छ। र फेरि अर्को कुरो के भने, जुन समाज पढ्छ, पढ्ने मान्छेले शिक्षाले मान्छेलाई फेरिदिन्छ, मान्छेलाई असाध्य ऊर्जाशील, बलवान, आशावादी, एकदमै मानवीयतालाई माया गर्ने, संवेदनशील बनाइदिन्छ राम्रो प्रकारको शिक्षाले। र त्यसरी फेरिएको मान्छेले संसार फेर्न सक्छ। त्यसो हुनाले त्यसको जगमा चाहिँ पढाइ नै छ। अब अहिले के भइरहेको छ भने, जब यो अन्तर्विरोधतिर मान्छे ध्यान दिन छोड्छ, सामाजिक जीवन र यथार्थ बिचको कन्ट्राडिक्सनलाई बुझ्ने, त्यसलाई मानवको हितको निम्ति, अरू प्राणीहरूको समेत हितको निम्ति, कल्याणको निम्ति त्यसलाई प्रयोग गर्ने चेष्टा जब कसैले त्याग्छ, त्यो भनेको एक प्रकारले मृत समाज हो। जब त्यस्ता मान्छेहरू समाजमा हाबी हुन्छन्, जसले यो पढ्ने, खोज्ने, क्वेसन गर्ने कुरा छोड्छ भने बुझ्नु पर्यो कि समाज चाहिँ अब कोमामा छ, अर्धमृत अवस्थामा छ। र त्यस ढङ्गले बुझ्नुपर्ने हुन्छ। त त्यसो हुनाले अब अहिले प्रायःजसो नेपालमा चाहिँ पढ्ने कला मतलब संस्कृति अलिकति कमजोर हुँदै गएको छ भन्ने सुनिन्छ। तर फेरि केही समय पछाडि यो नपढ्नुले, यो अपठितहरूको चाहिँ मूर्खतापूर्ण गतिविधिले, यो अपसंस्कृतिले फेरि एउटा आँधी निम्ति आउँछ। किनभने यसलाई बढार्नका निम्ति फेरि पढ्ने मान्छेहरू, फेरि ज्ञानी मान्छेहरू आउनै पर्ने हुन्छ र तिनीहरूको खोजी पनि हुन्छ। कहिलेकाहीँ समाजमा सधैँभरि मान्छेले चाहिँ शिक्षित, ज्ञानी, विवेकी मान्छे खोजी गर्दैन। जस्तो अहिले हामीले समाजमा नेताहरू हेऱ्यौँ भने एउटा भनाइ पनि छ, लिडर्स the people deserve, अर्थात् एकदमै ऋणात्मक कुराहरू चाहिँ हाबी हुँदै गइराखेको छ। जनता पनि सामूहिकतामा चाहिँ सामूहिक ठाउँमा जम्मा हुँदा नैतिक कुरा गर्छ, अरू बिग्रेको कुरा गर्छ, नेताहरू खराब भएको कुरा गर्छ, तर आफ्नो निजी जिन्दगीमा चाहिँ ऊ पनि आफ्नो कमन नम्बर प्राप्त भएको छोरालाई चाहिँ अरू राम्रो नम्बर भएको मान्छेहरूलाई हटाएर चाहिँ सिट दिलाउन कोसिस गरिराखेको हुन्छ। आफ्नो ज्वाइँलाई चाहिँ अलि राम्रो आम्दानी हुने विभागमा सरुवा गराउन कोसिस गरिराखेको हुन्छ। त त्यस्ता मान्छेहरूको निम्ति त नेता, तिनीहरूले डिजर्भ गर्ने नेता भनेको त त्यस्तै हुनु पर्यो, त्यस्तै फटा। त त्यसले गर्दा पुरै सिङ्गो नेपाली समाज नै चित्र कस्तो आइरहेको छ त भन्दाखेरि अहिले सतहमा चाहिँ एकदमै खराब मान्छेहरू, नेतृत्व, राजनीतिक नेतृत्वमा पनि खराब मान्छेहरू र तलका कार्यकर्ता अथवा जो एकदम अगुवा भन्ने छन् उनीहरू पनि खराब जस्तो भइरहेको छ। तर मेरो रायमा यो अहिलेको विद्यमान जुन सिस्टम छ यो खराब छ, यो पुँजीवादी सिस्टम हो र यसलाई फेर्ने, यसको जुन ढाँचा छ, यसको स्वरूप छ, यसको अन्तर्य छ, यसलाई बदल्ने जब यहाँ सङ्घर्ष सुरु हुन्छ त त्यो सङ्घर्षले चाहिँ राम्रा मान्छेहरू पैदा गर्छ, ज्ञानी मान्छेहरू पैदा गर्छ। र अहिले पनि धेरै बाहिर त देखिएको छैन, तर मलाई लाग्छ विभिन्न ठाउँमा विभिन्न छायाहरूमा बसेर धेरै मान्छेले यो व्यवस्थाको एउटा प्रगतिशील विकल्प खोजिरहेका छन्, एउटा मानव मैत्री, जीवन मैत्री विकल्प खोजिरहेका छन्। त त्यो विकल्प खोज्ने मान्छेहरू अहिले नेतृत्वमा छैनन्, उनीहरू पाखा परिराखेका छन्, उनीहरूले त्यति महत्त्व पाइराखेका छैनन्। तर एउटा स्थितिमा गइसकेपछि स्वाभाविक रूपमा यी अहिले जो बिकिरहेका, चम्किरहेका, उफ्रीपाफ्री गरिरहेकाहरू पाखा लाग्छन्, यिनीहरू इतिहासको चाहिँ कालो खाडलभित्र चाहिँ धसिन्छन् र तिनै राम्रा मान्छेहरू, सचरित्र मान्छेहरू, सुशिक्षित मान्छेहरू चाहिँ अगाडि आउँछन् र तिनीहरूले चाहिँ समाजको अगुवाई गर्छन्। अब पोलिटिकल भाषामा भन्ने हो भने यो अहिलेको जो व्यवस्था छ, विद्यमान व्यवस्था छ, यसलाई फेरेर एउटा जनमैत्री, नेपाललाई सुट गर्ने खालको, तर समताको निम्ति जुन आजसम्म इतिहासमा चाहिँ जुन इन्टेलेक्चुअल हिस्ट्रीबाट, पोलिटिकल हिस्ट्रीबाट जुन हामीले ज्ञान लिएका छौँ, त्यसले त्यसबाट हामी अछुतो, त्यसबाट चाहिँ मुक्त भएर होइन कि त्यसलाई चाहिँ पछ्याउँदै, अब स्पष्ट रूपमा मेरो विचारमा भन्ने हो भने चाहिँ मार्क्सवादको जुन आधारभूत सिद्धान्त छ त त्यो सिद्धान्तमा आधारित भएर नेपाली विशेषता अनुसारको नेपाललाई अहिले चाहिँ उपयुक्त हुने खालको व्यवस्था कायम गर्ने, त्यो चाहे आर्थिक व्यवस्था होस्, चाहे राजनीतिक व्यवस्था होस्, चाहे शिक्षामा होस्, चाहे कृषिमा होस्, चाहे उद्योगमा होस्, त्यस ढङ्गले चाहिँ अगाडि बढ्नुपर्नेछ। र यसका निम्ति सबैले पढ्नुपर्छ, राम्रो किताबहरू पढ्नुपर्छ। र हामी जस्ता पुरानो पिँढीका मान्छेहरूले, जस्तो मैले अब युवाहरूलाई के भन्न सक्छु भने असाध्यै सेलेक्टेड किताबहरू पढ्नुहोस्। मान्छेको जीवन भनेको 25-30 वर्षको हुँदो रहेछ। अ साम अफ लाइफ भन्ने एउटा कविता पनि मैले कहिले पढेको थिएँ कि अब मान्छे जीवनको झन्डै झन्डै आधा उधी त सुतेरै बिताउँछ, त्यसमाथि अब अरू कामहरू गर्छ चाहिने, अब जस्तो बाथरुम जानु पर्यो, नुहाउनु पर्यो, धुवाउनु पर्यो, खानु पर्यो, त इत्यादि यति छ कि त्यसले गर्दा एउटा 70 वर्ष बाँच्ने अथवा 80 वर्ष बाँच्ने मान्छेले जम्मा जम्मी एकदमै राम्रो काम गर्ने मौका भनेको 30 वर्ष जति हुन्छ होला। त त्यसो हुनाले सबै कुरा पढ्न सकिँदैन, तर सेलेक्टेड किताबहरू पढ्नु पर्यो। जस्तो नेपालको सन्दर्भमा भन्यो भने नेपालको जात व्यवस्थालाई बुझ्नु छ भने, किनभने नेपालमा इतिहास लेखनको काम असाध्यै कम भएको छ। अलिकति इतिहास लेखन नभएर पनि यहाँ ठुलो गडबडी भएको छ। अब हामी कहाँ अरू उडन्ते कुराहरू त धेरै छन्, दन्ते कथा त खुब प्रचलनमा छ, तर वास्तविक इतिहास छैन कि अरुण उपत्यकामा कहिलेदेखि मान्छेहरू बसोबास गर्न थाले होलान्, त्यो दुधकोसीको बेसिनमा कति बेला मान्छेहरू पुगे होलान्, दार्चुलामा कहिलेदेखि मान्छेको बसोबास हुन थाल्यो होला, त्यो मान्छेको जीवन स्थिति कस्तो थियो होला, उनीहरूको पशुपालनको अवस्था कस्तो थियो होला, उनीहरू कृषिमा कसरी प्रवेश गरे होलान्, यो जात व्यवस्था कहाँबाट आयो होला, हैन। र त्यो बारेमा पनि अब यो जात व्यवस्था करिब करिब भारतबाटै यहाँबाट भित्रिएको देखिन्छ। त भारतकै पनि अब हामीले डिडी कोसम्बी, रामशरण शर्मा, अब डिएन झा, इरफान हबीब आदिले लेखेका, रोमिला थापर, यिनीहरूले लेखेको इतिहास चाहिँ हामी कहाँ पढिँदैन, हामी पढ्दैनौँ। र अब नेपालकै बारेमा पनि राम्रो इतिहास लेखन भएको छैन। राजाका कतिवटा श्रीमती थिए, कुन कुन रानीको बिचमा झगडा हुन्थ्यो, कुन युवराज र चाहिँ अर्को युवराजको बिचमा झगडा भयो, यस्ता कुराहरू त सुन्न मतलब लेखिएको देखिन्छ, तर वास्तविक वस्तुगत इतिहास, यहाँको उत्पादनको इतिहास चाहिँ हामीले पाउँदैनौँ। त त्यसो हुनाले अब यो इतिहासको किताबहरू पढ्नु पर्यो, हैन। त त्यस्तै कृषिका किताबहरू, वातावरण सम्बन्धी किताबहरू र फिलोसफीका किताबहरू पनि, जस्तो मार्क्ससँग मतभेद राख्ने मान्छेहरू, हैन। अब मार्क्सलाई पढ्दाखेरि बारम्बार मार्क्सलाई पढ्नेहरू चाहिँ हिगेलमा पुग्छन्, फायरबाखमा पुग्छन्, हेराल्ड किट्समा पुग्छन्, हैन। त त्यस्तै हाम्रो पढाइ पनि के छ भने यहाँको पत्र पत्रिकामा निस्किने दुई पेजको आर्टिकल पढेर मात्रै भएन कि हामीले मूल ठाउँमा जानु पर्यो। जस्तो यहाँ हाम्रो देशमा लेनिनको कुरा हुन्छ, माओको कुरा हुन्छ, महात्मा गान्धीको कुरा हुन्छ, अरू पनि धेरैको कुराकानीहरू हुन्छ। जस्तो केही मान्छेले हेराल्ड जे लास्कीको पनि कुरा गर्छन्, हैन। तर त्यस्तो पढ्नेहरूले चाहिँ उनीहरूको मूलसम्म गएर उनीहरूसँग मतभेद राख्नेहरूको पनि पढ्नु पर्यो। जस्तो कसैले लेनिन पढ्छ भने मेरो विचारमा रोजा लक्जमबर्ग पनि लेनिन र चाहिँ काउस्कीको कहाँनिर चाहिँ विवाद थियो, लेनिन र बागदानोभको कहाँनिर विवाद थियो, लेनिन र एन्टन प्यानेकोको कहाँनिर विवाद थियो, हैन। र फेरि यो फैसला चाहिँ को ठिक, विजेताको इतिहास पढ्ने छ, लेनिन पढ्छ मान्छेले, तर एन्टन प्यानेकोक पढ्दैनन्, बागदानोभ पढ्दैनन्। रोजा लक्जमबर्ग पनि धेरै पछि मात्रै नेपालमा भित्रिएको स्थिति हो, हैन, नत्र उनको नामै लिँदैन थियो। किनभने सोभियत रुसले जसलाई पढ्नु भन्यो ती मात्रै पढ्ने चलन थियो, है। तर अब जस्तो साम्राज्यवादकै बारेमा पढ्दाखेरि चाहिँ अब लेनिन पढ्नेहरूले स्वाभाविक रूपमा बुखारिन पनि पढ्नुहोस् मेरो विचारमा, हैन। मेरो विचारमा त्यो एकुमुलेसन सम्बन्धी रोजाको आर्टिकल पनि पढ्नुहोस्, हैन, मूल रूपमा मार्क्सै पढ्नुहोस्। त भने त्यस्तै अरू पनि विज्ञानको विभिन्न क्षेत्रमा अब मैले भन्छु नि, अब जस्तो मार्क्सकै पढ्नुहोस्, कान्टमै पढ्नुहोस् फिलोसफीमा, तर त्यो पढ्दाखेरि नेपालको सन्दर्भमालाई पनि नबिर्सिनुहोस्। तपाईँले त्यो पढेको कुरा को यहाँ के महत्त्व छ, अन्त्यमा त त्यही कुराले काम गर्छ। त्यसो हुनाले हाम्रो पढाइ चाहिँ क्रिटिकल हुनुपर्छ। हामीले पुरानो पढ्ने तरिका छोड्नुपर्छ। पहिलो अब म लास्टमा के भन्छु भने हाम्रो पढ्ने तरिका फेर्नुपर्छ। अहिलेसम्म हाम्रो के रहँदै आयो त पढ्ने तरिका भने हेर्नु त, भोकन्ते विद्या धाइन्ते क्षति, भोक्नु, कण्ठ पार्नु, मेमोरी वर्क गर्नु, प्यारोट लर्निङ, संस्कृतका 10वटा श्लोक बटटट भनेपछि त्यो विद्वान हुन्, त्यसको अर्थ पनि थाहा छैन, त्यो जीवनमा त्यसलाई कहाँ के लागू गर्ने भन्ने कुरा पनि छैन। त्यसैले म अन्त्यमा के भन्छु भने यस्तो खालको पढ्ने कुरा छोडिदिनु पर्यो। अब नेताहरूलाई हेर्दाखेरि पनि विष्णुलाई हेरे जस्तो, शङ्करलाई हेरे जस्तो, कृष्णलाई हेरे जस्तो, राधालाई हेरे जस्तो हेर्नु भएन। व्यक्तिलाई डायलेक्टिकली हेर्नु पर्यो, उसको सकारात्मक नकारात्मक दुईटै कुरा पढ्नु पर्यो। र पढ्नु कस्तो भन्दाखेरि भगत सिंहको जस्तो पढ्नु। सरदार भगत सिंह 23 वर्षको युवा, उनको एउटा आर्टिकल छ, एउटा लेख छ नास्तिकका सम्बन्धमा, म किन नास्तिक भएँ भन्ने कुरा। त पढ्नु भनेको चाहिँ भगत सिंहले जस्तो पढ्नु, भगत सिंहले जस्तो बुझ्नु, भगत सिंहले जस्तो ग्रास्प गर्नु र जीवनमा पनि भगत सिंहले जस्तै लागू गर्नु। त्यो पढ्ने त्यो स्पिरिट, त्यो तरिका र मैले भन्छु भगत सिंह मोडेल चाहिँ सबभन्दा राम्रो पढ्ने मोडेल हो।